सीमा थापा हो र म रामदीमा बसोबास गर्छु। आज म तपाईहरूलाई मेरो हजुरबुबासँग घटेको डरलाग्दो सत्य मुर्कट्टासँगको घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 40-45 वर्ष अगाडिको घटना हो र यो घटना मेरो हजुरबुबासँग त्यति बेला घटेको थियो जब उहाँ राति पाल्पाबाट रामदी घरतर्फ फर्किरहनु भएको थियो। अब म यो घटना मेरो हजुरबुबाको बोलीबाट रूपान्तरण गर्न गइरहेको छु। ल सुरु गरौँ। मेरो नाम शशिधर थापा हो र म रामदीमा बसोबास गर्छु। मसँग भएको के थियो भन्दा आजभन्दा करिब 40-45 वर्ष अगाडि एक दिन म र मेरो एकजना साथी केही कामले गर्दा पाल्पा गएका थियौं र त्यहाँ काम सकेर हामी हाम्रो घर रामदीतर्फ निस्किँदा भने रातिको लगभग 8-9 जति बजिरहेको थियो। त्यति बेला म र मेरो साथी पाल्पाबाट वालिङ जाने जीपमा चढेर घरतर्फ गइरहेका थियौं। त्यसपछि त्यसको केही समयमा हामी रामदीको पुलमा आइपुग्यौं र हामी त्यही पुलमा ओर्लियौं। हामी त्यो रामदीको पुलमा आइपुग्दा भने त्यहाँ छेउछाउमा भएका पसलहरू सबै बन्द भइसकेको थियो। अब भने म र मेरो साथीलाई उकालो लागेर घरतर्फ जानुपर्ने थियो। त्यसपछि म र मेरो साथी एक अर्कासँग कुराकानी गर्दै उकालो लागेर घरतर्फ अघि बढ्न थाल्यौं। सबै सामान्य चलिरहेको थियो। त्यसपछि के भयो भन्दा त्यसपछि जब हामी केही मासतिर आइपुग्यौं, हामीले हामी भन्दा केही अगाडि अचानक दुईजना केटा मान्छे हिँडिरहेको देख्यौं। हामीले त्यो दुईजना केटा मान्छेलाई अचानक केही अगाडि हिँडिरहेको देखेपछि भने हामीलाई निकै अनौठो लाग्न थाल्यो, किनभने अघि भर्खरसम्म हामीले हाम्रो अगाडि पर परसम्म कुनै मानिस अथवा जनावरलाई हिँडिरहेको देखेका थिएनौं। तर अहिले अचानक त्यो दुईजना केटा मान्छेलाई एक्कासी बाटोमा अगाडि हिँडिरहेको देखेपछि भने हामीलाई निकै अनौठो लाग्न थाल्यो। त्यसपछि म र मेरो साथीले त्यो दुईजना केटाहरू एक्कासी कहाँबाट आए भन्दै कुरा गर्न थाल्यौं। यो सबै भइसकेपछि म र मेरो साथी त्यो दुईजना केटाहरू को रहेछन् भनेर हेर्न भनी हामी छिटो छिटो हिँड्न थाल्यौं। अनि त्यति बेला के अचम्म भयो भन्दा जब म र मेरो साथीले त्यो दुईजना केटाहरू को रहेछन् भनेर हेर्न भनी हामीले छिटो छिटो पाइलाहरू चाल्न थाल्यौं, त्यही बेला त्यो दुईजना केटाहरूले पनि एक्कासी आफ्नो पाइलाहरू छिटो छिटो चाल्न थाले। त्यो दुईजना केटाहरूले पनि आफ्नो पाइलाहरू हामी सँगसँगै छिटो छिटो चाल्न थालेपछि भने हामीलाई निकै अचम्म लाग्यो। त्यसपछि मेरो साथीले मलाई भन्यो, त्यो दुईजना केटाहरू हामीसँग पक्कै डराए जस्तो छ, त्यसैले उनीहरूले पनि छिटो छिटो पाइलाहरू चालिरहेका छन्। मेरो साथीले यति भनेपछि मलाई उसको कुरा ठिकै लाग्यो। त्यसपछि म र मेरो साथी आरामले बिस्तारै हिँड्न थाल्यौं। त्यसपछि त्यो दुईजना केटाहरू पनि आरामले बिस्तारै हिँड्न थाले। त्यति बेला भने त्यो दुईजना केटाहरू र हामी बीचको दूरी भने लगभग 50 मिटरको मात्र थियो। अनि त्यसपछि के भयो भन्दा त्यसपछि केही अगाडि पुगेपछि एउटा घुम्टी आयो। त्यो घुम्टी आएपछि त्यो दुईजना केटाहरू त्यो घुम्टी काटेर अगाडि बढ्न थाले। त्यसपछि जब म र मेरो साथी पनि त्यो घुम्टी काटेर अघि बढ्दै थियौं, त्यति बेला हामीले देख्यौं कि अब भने त्यो दुईजना केटाहरू हाम्रो अगाडि हिँडिरहेका थिएनन्। त्यो दुईजना केटाहरू त्यहाँबाट हराइसकेका थिए।
त्यो दुईजना केटाहरूलाई हामीले हाम्रो अगाडि नदेखेपछि भने हामीलाई निकै अचम्म लाग्यो। त्यसपछि म र मेरो साथीले त्यो दुईजना केटाहरूलाई यताउता चारैतिर हेर्न थाल्यौं, तर हामीले त्यो दुईजना केटाहरूलाई कतै पनि देखिरहेका थिएनौं। त्यसपछि म र मेरो साथीलाई शंका लाग्न थाल्यो कि त्यो दुईजना केटाहरू कतै भूत प्रेतहरू त होइनन् भनी। किनभने यदि त्यो दुईजना केटाहरू सामान्य मान्छेहरू थिए भने उनीहरू एक्कासी यसरी हराउने अथवा बिलाउने थिएनन्। त्यसैले त्यति बेला त्यो दुईजना केटाहरू एक्कासी हराएका कारण म र मेरो साथीलाई त्यो दुईजना केटाहरू सामान्य मान्छेहरू नभएर भूत प्रेतहरू हो जस्तो लागिरहेको थियो। त्यसपछि म र मेरो साथीले यो कुरालाई त्यति ध्यान नदिई हामी फेरि घरतर्फ अघि बढ्न थाल्यौं। अब भने हामी हाम्रो घर आइपुग्न लगभग 200 मिटर जतिको बाटो बाँकी थियो र बीच बाटोमा एउटा पिपलको रुख पनि पर्थ्यो। त्यसपछि जब म र मेरो साथी त्यो पिपलको रुख भएको ठाउँमा आइपुग्यौं, त्यति बेला हामीले देख्यौं कि अघि नैको त्यो दुईजना केटाहरू जो हाम्रो अगाडि हिँड्दा हिँड्दै हराएका थिए, त्यो दुईजना केटाहरू भने पिपलको रुख मुनि बसेर आराम गरिरहेका थिए। त्यसपछि त्यो दुईजना केटाहरूलाई पिपलको रुख मुनि बसेर आराम गरिरहेको देखेपछि भने म र मेरो साथीलाई निकै अचम्म लाग्न थाल्यो। त्यति बेला हामीले यो सोच्न थाल्यौं कि आखिर यो दुईजना केटाहरू कसरी यति चाँडै यहाँ आइपुगे। यो सोचेपछि भने मैले त्यो दुईजना केटाहरूतर्फ हेर्दै भने, ओए केटा हो, को हो तिमीहरू अनि तिमीहरू यति चाँडै यहाँ कसरी आइपुग्यौ? मैले यति भन्दै म र मेरो साथी त्यो केटाहरू को रहेछन् भनेर हेर्न भनी त्यो केटाहरूतर्फ अघि बढ्न थाल्यौं। तर त्यो केटाहरूले भने त्यति बेला केही प्रतिक्रिया दिएनन्। त्यति बेला भने त्यो केटाहरू हामी भन्दा केही दूरीमा भएका कारण हामीले त्यो केटाहरूको अनुहार भने देखिरहेका थिएनौं। त्यसपछि जब म र मेरो साथी त्यो केटाहरूको केही नजिक आइपुग्यौं, त्यति बेला हामीले देख्यौं कि त्यो दुईजना केटाहरूको त टाउको नै थिएन। त्यो दुईजना केटाहरूको शरीर मात्र थियो। अनि सबैभन्दा अचम्मको कुरा के थियो भने त्यो दुईजना केटाहरूको दुवै हातको माथिल्लो भागमा पहेँलो बत्तीहरू बलिरहेको थियो। यो डर लाग्दो भयानक दृश्य देखेपछि भने मेरो त मुटु नै बाहिर आउला जस्तो भयो। मैले भने टाउको नभएको मान्छे यसरी आफ्नै अगाडि कहिल्यै पनि देखेको थिएन। त्यसैले त्यति बेला मलाई निकै डर लागिरहेको थियो। त्यसपछि त्यही बेला मेरो साथीले मेरो हात च्याप्प समात्यो अनि मलाई त्यहाँबाट चुपचाप घरतर्फ लैजान थाल्यो। म भने त्यति बेला डरका कारण एक शब्द पनि बोल्न सकिरहेको थिएन। त्यसपछि त्यसको एकैछिनमा मलाई मेरो साथीले मेरो घरमा पुर्यायो अनि मलाई भन्यो, त्यो अघि हामीले देखेको दुईजना टाउको नभएको केटा मान्छेहरू मुर्कट्टाहरू हुन्। मुर्कट्टाहरूको टाउको हुँदैन अनि तिनीहरूको हातको माथिल्लो भागमा बलिरहेको पहेँलो बत्तीहरू खासमा बत्तीहरू नभएर तिनीहरूका आँखाहरू हुन्। यदि तिनीहरूको आँखाले त्यति बेला हामीतर्फ हेरेको भए सायद तिनीहरूले हाम्रो ज्यान लिने थिए। धन्न आज हाम्रो भाग्य बलियो रहेछ, हामी बाँच्न सफल भयौं।